वासी दाजुभाइ दिदीबहिनी, विगत 8-9 महिनादेखि पूर्व चितवनवासीको लागि परेको यो असुविधा, जुन असुविधाको बारेमा म आफूले पटक पटक सिडिओ कार्यालयमा पटक पटक यो असुविधा भएको छ। पूर्व चितवनबाट आएका आम नागरिकलाई सेन्टर बस पार्कमा रोकेर अर्को गाडी चेन्ज गरेर नारायण जानुपर्ने छ। यही यता सेन्टर बस पार्क उता हस्पिटलहरू उहीँ छ, कलेजहरू उहीँ छ, विद्यार्थीको लागि उस्तै समस्या परेको छ र भाडा लागत दर पनि बढेको छ। गत मङ्सिर 28 गतेको यो निर्णयको बारेमा मैले तत्कालीन सिडिओसँग कुरा गर्दा जम्मा 3 महिनाको लागि अस्थायी रूपमा हो यो निर्णय भनियो। तर आज 9 महिना हुँदासम्म हामीले पटक पटक ताकेता गर्दा, एउटा सङ्घीय सांसदले पटक पटक ताकेता गर्दा पनि यसको सुनवाई भएन। 4 दिन अगाडि मैले 26 गतेसम्मको अल्टिमेटम दिएको थिएँ। 26 गतेसम्म यो समाधान गर्नुहोस्। 65वटा पूर्व चितवनबाट आउने सार्वजनिक गाडीले यहाँको कुनै ट्राफिक व्यवस्थापनमा व्यवधान पार्दैन, यहाँको निर्माणको कार्यमा व्यवधान पार्दैन। यत्रा बाटो, यो बाटो, यो हाइवेमा यत्रा गाडी हिँड्छन्, 65वटा सार्वजनिक गाडीले चाहिँ व्यवधान पारेको छ। सम्बन्धित निकाय जिल्ला ट्राफिक कार्यालयसँग अस्ति बस्दाखेरि आजको दिनसम्म निचोड निकाल्नु भएन। यसै कारण म पूर्व चितवनबाट सार्वजनिक यातायातमा लाइन्स चोकसम्म गाडी पुर्याएर म आफै सार्वजनिक यातायातमा हिँडेर यो हिजो गरेको निर्णय आजबाट खारेजी भएको छ। महानगरले गरेको निर्णय, एउटा हाइवे सञ्चालनको निर्णय महानगरले गर्न सक्दैन। निर्बाध रूपमा पूर्वबाट आउने सार्वजनिक साधनहरू यदि भोलिका दिनमा प्रशासनले कुनै ज्यादती गरेर अथवा ट्राफिक प्रशासनले कुनै ज्यादती गरेर रोकेमा यसको पूर्व चितवनवासी सशक्त प्रतिवाद गर्नेछन्। आज एकजना वृद्ध बा यहाँबाट हस्पिटल जानको लागि अर्को गाडी चेन्ज गर्नु परेको छ। हाम्रो क्षेत्रको कान्दादेखि त्यस पछाडि पहाड, दूरदराज पहाडदेखि लोथर झरेका ती गरिब किसान दाजुभाइ यहाँ आइसके पछाडि अर्को गाडी चेन्ज गर्नु परेको छ। यसको असुविधाको लागि पटक पटक सुनवाई नहुँदा पनि आजबाट गाडी खुलेको छ। म फेरि भन्दैछु, यातायात व्यवसायी साथीहरू, पूर्व चितवनबाट आउने सार्वजनिक यातायात आजबाट खुलेको छ। यदि तपाईँको गाडीमा अनावश्यक धरपकड गरियो, चिट काटियो भने हामी यसको प्रतिवाद गर्छौँ। मैले 3 महिनालाई भनेको यो 3 महिनाका समय तोकिएको चिजमा पूर्व चितवनवासीले साथ दिएकै हो। 3 महिनासम्म, 3 महिना मात्र होइन, 9 महिनासम्म साथ दिएको हो। आजसम्म के हेरेर बस्छ महानगर? यहाँको निर्माणको काममा 65वटा गाडीले व्यवधान गरेको छ, गरेको छैन। आजबाट पूर्व चितवनबाट आउने सार्वजनिक गाडीहरू लाइन्स चोकसम्म पुग्छन्। तपाईँहरू निर्बाध रूपमा हिँड्न पाउनुहुन्छ। यदि पाउनु भएन भने फेरि भोलि पनि म यसै गरी सार्वजनिक यातायातमा म आफै गाडी लिएर हिँड्नेछु। धन्यवाद। ल ल जाउँ सिडिओको त्यो
सर, अनि हजुर गइसक्नु भएको, उहाँ लाइन्स चोक पुगेर आइसक्नु भएको, हजुरलाई त्यहाँ रोकावट केही भएन?
हजुर लाइन्स चोक पुगिसक्यो। रोक्न खोजिँदै थियो, मैले यो पटक पटक सिडिओलाई अथवा प्रशासनलाई मैले कुरा गरेको थिएँ। अनि त्यस।